नमस्कार। स्थानीय तहमा अवसर रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। स्वदेशमै कृषि लगायत अन्य क्षेत्रमा उद्यम गरी समृद्धिको सम्भावना देखाउँदै तमाम युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। कार्यक्रम युवा सरोकार युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक शनिबार बिहान 8:25 बजे नेपाल टेलिभिजनमा प्रसारण भइरहेको छ। आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। आजको कार्यक्रममा हामी च्याउ र चल्लाको सामग्री प्रस्तुत गर्नेछौँ। पाल्पाको जरेपिपलमा केशव कार्कीले जापानी प्रविधिमा चिलाउनेका ठुटामा सिताके प्रजातिका च्याउ उत्पादन गरेर ठुलै सफलता हात पारेका छन्। 25,000 भन्दा बढी चिलाउनेका साना साना ठुटामा च्याउ अर्थात् समृद्धि सपना हुर्किरहेको छ। देशभर सिताके च्याउ पुर्याउने अभियानले महालक्ष्मी च्याउ उत्पादन समूह नै स्थापना भएको छ र विदेशमा मासिक 2,50,000 रुपियाँको जागिर छाडेर गाउँमै च्याउ सुमसुम्याउँदै समृद्धि खोजिरहेका छन् कार्कीसँगै राजु विष्ट र उनको किसान समूह। आजको कार्यक्रममा हामीले यो विषयलाई प्राथमिकता दिएका छौँ। यता चितवनमा रुद्र पुनले चल्ला उत्पादनलाई व्यावसायिकता दिएका छन्। भरतपुरको गौरीगञ्जमा अत्याधुनिक प्रविधिबाट एकसाथ धेरै मात्रामा चल्ला उत्पादनमा सफलता मिलेको छ पुनलाई। गाउँमै गुणस्तरीय चल्ला उपलब्ध गराउन चितवनका पुनले चालेको अभियानले पाएको सफलता पनि आजको कार्यक्रममा समावेश गरेका छौँ। कार्यक्रम हेर्दै रहनुहोला। च्याउ अर्थात् एक प्रकारको ढुसी पाल्पाको जरेपिपलमा महालक्ष्मी च्याउ उत्पादन समूहमा होमिएका किसानको मेहनत र सफलताको प्रसङ्ग जोड्छौँ। चिलाउनेको ठुटामा प्वाल पारेर राखिएको बिउ उत्पादन हुँदै 5 देखि 7 वर्षसम्म जापानी प्रजातिको सिताके च्याउ उत्पादन भएपछि किसान केशव कार्कीको समूह यसैमा भविष्य खोजिरहेको छ। 6 जनालाई रोजगारी, वार्षिक 25 लाख रुपैयाँ मुनाफा। विदेशमा लाखौंको जागिर छाडेर गाउँमा च्याउ खेतीमा होमिएका युवा पुस्ताबारे हेरौँ यो रिपोर्ट।
तानसेन नगरपालिका वडा नम्बर 8 जरे पिपलका किसान केशव कार्कीले खेतबारी र निजी जंगलमा कटुसको मुढालाई आम्दानीको बलियो स्रोत बनाएका छन्। पछिल्लो एक दशक विभिन्न किसिमका च्याउ खेतीमा सक्रिय कार्कीले जिल्लामै पहिलो पटक जापानी सिताके मृगेता च्याउ खेतीबाट मनज्ञ आम्दानी दिएका छन्। कार्कीले ठूला काठका रूपमा प्रयोग नहुने कटुसका काठबाट दैनिक 30 देखि 50 हजार रुपियाँको सिताके च्याउ उत्पादनमा सफलता पाएका छन्। सिताके च्याउमा 50 लाख रुपियाँ भन्दा बढी लगानी गरेर कार्कीले महालक्ष्मी च्याउ उत्पादन समूह स्थापना गरी च्याउमा आम्दानी, रोजगारी र समृद्धि खोजेका हुन्। महालक्ष्मी फर्ममा 6 जनाले प्रत्यक्ष रोजगारी प्राप्त गरेका छन् भने समूहले वार्षिक 25 लाख रुपियाँसम्म मुनाफा गरिरहेको छ।
कन्या च्याउको साथमा मैले सिताके च्याउ गरेको 8 वर्ष भयो र 8 वर्ष, विगत 8 वर्षमा अहिले लगभग हामीसित 500 युवाहरू प्रत्यक्ष अप्रत्यक्ष रोजगार हुनुहुन्छ र यो सिताके च्याउ अब नेपालको पाल्पा जिल्लाको पहिलो पनि हो।
च्याउ खेतीबाट आम्दानी हुन थालेपछि स्थानीय ओमप्रकाश श्रेष्ठ, राजु विष्ट, सुधीर रावल, केशव खत्री, कमल सुनार, धनबहादुर कार्की लगायतले महालक्ष्मी च्याउ उत्पादन समूह स्थापना गरेका हुन्। कन्या र अन्य जातका च्याउभन्दा मेहनत कम भएकाले यही खेतीमा थप लगानी गरेको सेरेटन आबुधाबी युएई दुबईमा रेस्टुरेन्ट एन्ड बार म्यानेजरका रूपमा कार्यरत मासिक 2,30,000 रुपियाँको रोजगारी छोडेर आएको राजु विष्टको भनाइ छ।
विदेशी भनेको हाम्रो बाध्यता, नेपालीको बाध्यता होइन। अब त्यस्तै पढ्दा पढ्दै अब माओवादी कालमा चाहिँ हामी विदेश थियौँ होइन। आज 2003मा गएपछिमा स्ट्रगल गर्दा गर्दै 15-16 साल बित्यो विदेशमा होइन। त्यो 15-16 सालको दौरानमा चाहिँ हामीले अब म भाग्यले चाहिँ होटल इन्डस्ट्रीमा घुस्ने मौका पाएँ होइन। त्यस 15 वर्षमा काम गरिसकेपछि उहाँको टुरिज्म सेक्टर देख्दाखेरि हाम्रो देशमा आएर पनि हामीले टुरिज्ममा केही गरेर आफ्नो जीवन उपार्जन गर्न सकिन्छ र देशको लागि केही दिन सकिन्छ भन्ने सोचले त्यसमाथि पनि हाम्रो केशव कार्की भन्ने हाम्रो यहाँको एकजना युवा वैज्ञानिक पनि भन्छन् होइन, उहाँको नेतृत्वमा यहाँ सिटाके च्याउ प्लस रिलिजियस टुरिज्ममा चाहिँ उहाँले अलिकति एफोर्ट गर्नुभएको थियो होइन। त्यसलाई आएर सहयोग गरौँ, साथ उहाँको सल्लाह अनुसार साथसाथै अगाडि बढौँ भनेको भएर मैले विदेशमा जे कमाउँछु आजको 2-3 वर्षमा नेपालमा आरामले कमाउन सक्छु, प्लस अनि आफ्नो गाउँठाउँको विकास गर्न सकिन्छ कि भन्ने हेतुले चाहिँ म फर्केर आएँ।
सिद्धार्थ राजमार्ग छेउ जरे पिपलबाटै दैनिक 3 देखि 5 हजार रुपियाँको सिताके च्याउ बिक्री भइरहेको छ। केशव कार्कीले स्वदेशमै च्याउ बिक्री गरेर राम्रो आम्दानी गरेको थाहा पाएर विष्टलाई पनि आफ्नै गाउँठाउँमा स्वरोजगार बन्ने रहर जाग्यो र विदेशबाट फर्किएर यसैमा होमिए। 500 मुढा राखेर सुरु गरिएको च्याउ अहिले 25,500 भन्दा बढी मुढामा फैलिएको छ। दैनिक बिक्री गर्दा आम्दानी पनि देखिएकाले यसैमा रस पसेको छ किसानलाई। पैसा कमाउन अब खाडीमा होइन, स्वदेशमै सम्भावना खोज्नुपर्ने तर्क छ च्याउ किसानको।
सिताकै च्याउमा म लाग्नुको कारण भनेको यो अहिले हाम्रो जति देशमा छन्, अब विदेश गइरहेछन्, बेरोजगार भनेर मान्छेले खेती गरिरहेछैनन्, त्यो र एउटा च्याउ खाउँ, च्याउले मुटुको रोग र क्यान्सरलाई राम्रो गर्ने, यता स्वास्थ्य पनि राम्रो गर्ने, यता रोजगार पनि भएन र विदेश गएका केही हदसम्म भए पनि युवालाई रोक्न सकिने र आफू पनि स्वरोजगार भएर देशमा मैले यो देशलाई केही गरिरहेछु भनी राम्रो हुन्छ भनेर यो च्याउ खेती गरेँ।
पाल्पामै पहिलो पटक सिताके च्याउ भित्र्याउने कार्की र विष्टले 25,000 मुढामा उत्पादन गरिरहेका छन्। 1 करोड रुपियाँभन्दा बढी लगानी गरेर गाउँलाई नै सिताके च्याउको नमुना बस्ती बनाउने अभियान छ किसानहरूको। गाउँमा उत्पादन भएको च्याउ मुलुकभर पुर्याउने योजना पनि छ। च्याउ उद्यमी कार्की र विष्टले विपन्न दलित गरिब परिवारलाई रोजगारी दिएर बढ्दो बेरोजगारी दर कम गरी कृषि मार्फत समृद्धि खोजिरहेका छन्। नेपालमा कृषि बाहेक अन्य कुनै पनि क्षेत्रमा आर्थिक समृद्धि तत्काल सम्भव नभएकाले पैसा कमाउन विदेश गएका युवालाई फर्केर कृषिका विभिन्न विधामा काम गर्न सुझाव दिन्छन्।
25,000 मुढा छ समुदायभित्र यहाँ र पाल्पाभरि र जिल्लामा गर्ने भने लगभग 50,000 मुढा हामीले पुर्याइसकेका छौँ। विगत 8 वर्षदेखि मैले अहिले गुल्मी, स्याङ्जा, अहिले पनि दैलेख पनि म गएर भर्खर सिकाएर आएँ र नेपालबाट धेरै ठाउँबाट फोनहरू आउँछ जहाँ म तालिम दिन जान्छु, जहाँ कि युवाहरूले अलिअलि केही गर्छु भन्नुभएको छ। र यही क्रममा अहिले च्याउ खेती गर्दा गर्दै अहिले मैले मेरो एउटा अलग बाटो किताब पनि निकालेको छु कि च्याउ खेती बारेमा मान्छेलाई अलिकति ज्ञान होस् भनेर एउटा अलग बाटो भन्ने किताब पनि निकालेको छु। र अहिले पाल्पाली रमाइलो पार्क भनेर एउटा पार्क पनि हाम्रो एउटा साथीहरू च्याउ खेती यो पार्क धार्मिक क्षेत्र भनेर एउटा राजु विष्ट, एउटा सुधीर रावल, उहाँहरू 2.5 लाखको जागिर छोडेर विदेशबाट नेपाल बनाउनु भनेर उहाँले मलाई साथ दिने र दाइ तपाईँले काम राम्रो गर्नुपर्छ, हामी पनि यो देशमा केही गर्नुपर्छ भनेर आउनुभएछ र अहिले प्रत्यक्ष उहाँहरू मसित सँगै हुनुहुन्छ।
विदेशमा गर्ने दुःख नेपालमै गर्न सके आफ्नै गाउँठाउँमा राम्रो आम्दानी हुने कामदारको पनि बुझाइ छ।
जति रिस्क हुन्छ त्यति अपर्च्युनिटी हुन्छ भन्ने एउटा मान्यता छ, त्यो एकदम नेपालमा लागु हुन्छ। जस्तो सबैभन्दा पहिलो कुरो तपाईँले जुन लगानी गर्नुहुन्छ नि, विदेशमा जति लगानी गर्नुपर्छ त्यति लगानी यहाँ गर्नु पर्दैन तपाईँलाई होइन, पहिलो कुरा त्यो हुन्छ होइन। दोस्रो कुरा आफ्नो देशमा सबै कुरा आफूले जानिएको हुन्छ, प्लस टुरिज्म चाहिँ अब नेपालको बढ्दो छ। पहिलाभन्दा यो वर्ष दिनमा 50वटा इन्डियन गाडीको चाहिँ रुटमा, यो रुटमा 50वटा इन्डियन गाडी बढी चल्छ होइन। त्यस्तै अब लुम्बिनीमा एयरपोर्ट बन्दैछ भनेपछि यो रुटमा त डेभलपमेन्ट अब हामीले जति बनाउन सक्छौँ, घुम्ने ठाउँहरू एकदमै कम छ, स्पेसल्ली बुटोल र पाल्पाको बिचमा घुम्ने ठाउँहरू एकदम कम छ। अब जस्तो बुटोल अब राजधानी बन्दैछ, 6 दिन काम गरेर स्ट्रेस भएको मान्छेलाई गएर एकदम राम्रो ठाउँमा गएर खाने बस्ने ठाउँ छैन होइन।
1-1 मिटर लम्बाइका काठलाई 48 घण्टासम्म पानीमा भिजाएर 1.5 इन्चको प्वाल पारेर च्याउको बिउ छरिन्छ। 24 घण्टा पानीले भिजाउनु पर्छ। सिताकेको बिउ राखेको 9 महिनाभित्र उत्पादन दिन थाल्छ। 5 देखि 7 वर्षसम्म उत्पादन दिन्छ। पहिलो चरणमा झन्झटिलो भए पनि दीर्घकालीन रूपमा यो भरपर्दो उद्यम हो। एकपटक लगाएपछि धेरै वर्ष यसैबाट उत्पादन लिन पाइने भएकाले फाइदा राम्रै छ। यो च्याउ बजारमा प्रति केजी 600 रुपियाँमा बिक्री भइरहेको छ। 100% अर्गानिक च्याउ उत्पादन गर्दै आएको महालक्ष्मी च्याउ उत्पादक समूहले बजारको कुनै समस्या नभएकाले च्याउमा लगानी बढाएर उपभोक्ताको माग पूरा गर्ने लक्ष्य लिएको छ।
सुरुमा च्याउ बेच्न समस्या पनि आयो। सुरुमा मैले च्याउ खेती गर्दा वालिङमा गएको थिएँ, च्याउ बेच्न जाँदाखेरि उहाँहरूले के भन्नु, पाल्पा जिल्लाको मान्छे च्याउ खाएर मर्छन्, पाल्पाको च्याउ खानु हुँदाखेरि मलाई के भयो भन्दाखेरि बल्ल मार्केटिङको कमी रहेछ भनेर मैले विज्ञापनहरू मिडियामा यताउता गर्दाखेरि नेपाल सरकारले सम्बोधन गर्नुभयो एउटा कार्यक्रम पऱ्यो 2072 सालमा च्याउ गाउँ भनेर। अहिले यो हाम्रो गाउँलाई नामै च्याउ गाउँ भनेर जिल्ला कृषि विकास कार्यालयले अहिले यो ठाउँलाई च्याउ गाउँ भनेर नाम घोषणा गर्नुभएको छ। र अहिले यहाँका स्थानीयहरू सबैलाई च्याउबाट केही गर्ने हो कि भनेरहरू जागिरहनु भएको छ। र एउटा कुरा यही खुसी लाग्छ कि जब मान्छेले मान्छेको सिको गर्न लागेपछि त्यो काम सफलतामा पुग्छ भन्ने सुनेको थिएँ र अहिले अलिकति मान्छेहरूले सिको गर्दै हुनुहुन्छ।
च्याउ भदौदेखि चैतसम्म अत्याधिक उत्पादन हुन्छ। अन्य समयमा पनि सामान्य रूपमा उत्पादन दिने भएकाले च्याउ खेतीमा घाटा छैन र बजारको पनि समस्या छैन। 2027 सालमा जन्मिएका केशव कार्कीले पाल्पामै राष्ट्रपति पुरस्कार, क्षेत्रीय राष्ट्रपति पुरस्कार पाएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालयले उत्कृष्ट ड्राइभरका रूपमा 2064मै सम्मान पाएका कार्कीले 2041मा बुटोलबाट बेलुन खरिद गरी पाल्पामा ल्याएर बेच्न सुरु गरेका थिए। 2058देखि ट्याङ्करमा पानी बेच्ने व्यवसाय गरेका कार्कीको अहिले पनि यो व्यवसाय चलिरहेको छ। 2065मा सजीवनको फलबाट तेल निकालेर गाडी चलाएका कार्कीलाई पाल्पामा च्याउ केशव, युवा वैज्ञानिक, सजिन केशव, पानी केशव भनेर पनि चिनिन्छ। अर्थात् कार्कीको उपनाममा उनले गरेको उद्यम जोडिएको छ। जे काम गरे समाजले त्यही नाम दिँदा कार्कीलाई हौसला नै भएको छ र च्याउ खेती मार्फत देशभर च्याउ पुर्याउने अभियानमा सक्रिय देखिन्छन्। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।
हो, च्याउ खेतीबाट पनि मनज्ञ आम्दानी अनि समृद्धि सम्भावना छ भने तपाईँले पनि आफ्नो भूगोलमा माटो सुहाउँदो उद्यम किन नगर्ने? नेपालका विभिन्न भूगोलको हावापानी अनुसार विभिन्न उद्यम गर्न सकिन्छ। अझ कृषिका विभिन्न विधामा तपाईँले थोरै लगानी र मेहनत गर्नुभयो भने माटोले तपाईँलाई धोका दिने छैन, बरु तपाईँको फरक परिचय बनाइदिनेछ। पाल्पाका च्याउ किसान केशव कार्की र उनको समूहको सफलताले यही सन्देश दिन्छ कि गरौँ उद्यम आफ्नै भूगोलमा, बनाऔँ स्वरोजगार र सिर्जना गरौँ रोजगारी पनि। कुखुरा पालनमा धेरै किसानको संलग्नता छ। कृषिकै एउटा विधा र ठूलो लगानी अनि धेरै किसान होमिएको पेसा हो कुखुरा पालन। मासु, अन्डा अनि दाना समेत जोडिएको कुखुरा पालनमा हामी चल्ला समेत भारतको भर पर्नु पर्थ्यो केही वर्ष अघिसम्म, तर अहिले यो बाध्यता हटेको छ। त्यति मात्र होइन, आफ्नै माटोमा उत्पादन भएका चल्लाबाट राम्रो आम्दानी लिन सक्ने भएका छौँ अनि छिमेकीले चल्लासँगै पठाएको विभिन्न रोग व्याध समेत हट्दै गएको छ। चितवनको भरतपुर महानगरपालिका गौरीगञ्जमा रुद्र पुनले एकैपटक धेरै मात्रामा चल्ला उत्पादन गरेर कुखुरा पालनमा भविष्य खोजिरहेका किसानलाई राहत दिएका छन्। उनको चल्ला उद्योग र प्रविधिबारे हेरौँ यो सामग्री।
सानो लगानीबाट सुरु गरेको व्यवसायलाई निरन्तर अगाडि बढाउँदा ठूलो बनाउन सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेका छन् चितवनका रुद्र पुनले। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 8 गौरीगञ्जमा 2067मा 10 लाख रुपैयाँ लगानी गरेर फेमिली पोल्ट्री फार्म सञ्चालन गरेका पुनले 2 करोड रुपैयाँ लगानी पुर्याएका छन्। त्रिभुवन विश्वविद्यालयबाट वाणिज्य शास्त्रमा स्नातकोत्तर पुनले 2 वर्ष मार्केटिङ म्यानेजरका रूपमा काम गरेपछि आफ्नै व्यवसाय सञ्चालन गर्ने सोच बोके
2000मा एमबिए टियुबाट सकेपछि हिमालयन फिडमा 2 वर्ष जब गरेँ मार्केटिङ म्यानेजरको पदमा। त्यसपछि जबमा अब त्यति सेटिस्फ्याक्सन नभएको कारणले अब आफै केही गरौँ भनेर थोरै थोरै लगानीबाट सुरु गरौँ भनेर मैले आफै व्यवसाय सुरु गरेँ।
अनि आफ्नै काम गर्ने अठोटसहित जागिर छाडे। जागिर छाडेर सुरु गरेको व्यवसायबाट सुरुमा वार्षिक रूपमा 2 लाख रुपैयाँ जति फाइदा भए पनि मुनाफा बढेर 22 लाख रुपैयाँ भन्दा बढी फाइदा हुन थालेपछि जागिर छाडेर ठिकै गरे भन्ने लागेको छ रुद्र पुनलाई।
अब सुरुमा कुखुरा राख्दा मैले 500बाट राखेको, थाइल्यान्डबाट कप 500 ब्रिडको ब्रोइलर प्यारेन्ट ल्याएँ। अहिले अब त्यही हो 8000 जति 8,000 राख्छु मैले प्यारेन्ट स्टक। कर्मचारी अहिले पहिला त अब सुरुमा आफै गरियो, आफ्नै फ्यामिलीले गरियो, अनि अहिले चाहिँ अब नौजना कर्मचारी। स्टार्ट गर्दा 10 लाखबाट स्टार्ट गरेको, अहिले 2 करोड चाहन्छु।
कुखुरा व्यवसाय सञ्चालन गर्दा प्रतिस्पर्धा थोरै र रोगको प्रकोप धेरै हुने भएकाले राम्रो फाइदा भए पनि लगानी र मेहनत अनुसार मुनाफा कम भइरहेको पुनको भनाइ छ।
सुरुमा अलि कम्पिटिसन कम थियो, अहिले अब ह्याचरीहरू पनि धेरै छ। अब डिजिज लोड पनि कम थियो पहिला, अहिले डिजिज लोड बढी छ। त्यसले गर्दाखेरि अब भयो नि, अब सुरुमा स्केल चाहिँ कम थियो भनौँ न, अब 2-3 लाख वर्षमा हुन्थ्यो, अहिले अब 20-22 लाख रुपियाँ वर्षमा त्यति सेभिङ हुन्छ जस्तो लाग्छ मलाई।
500 कुखुरा पालेर सुरुवात गरेको व्यवसाय बढेर 8000 कुखुरा पालिएका छन्। 3 वर्षअघि चल्ला ह्याचलिङ गर्ने मेसिन भित्र्याएर आफैले कुखुराको चल्ला उत्पादन गरेर बिक्री गर्दै आएका छन् पुनले। पुनले हप्तामा 18,000 चल्ला उत्पादन गरेर बिक्री गरिरहेका छन्। ह्याचरीबाट ब्रोइलर चल्ला र गिरिराज जातका चल्ला उत्पादन गरेर बिक्री गरिरहेका छन्।
मेरो ह्याचरीमा अहिले अब ब्रोइलर चल्ला कप 500 ब्रिडको र कलर ब्रोइलर गिरिराज पनि भन्छ त्यसलाई, त्यो जातको चल्लाहरू उत्पादन भइरहेछ। सुरुमा 10 लाखबाट स्टार्ट गरेको मैले 2067 सालमा, अहिले 2 करोड जति चाहन्छु, 2 करोड जति लगानी पुगेको।
पुनले उत्पादन गरेको ब्रोइलर कुखुराका चल्ला बागलुङ, म्याग्दी, पश्चिम नेपालका विभिन्न सहरमा निर्यात भइरहेको छ। त्यस्तै चितवनका डिलर मार्फत देशका अन्य भागमा समेत कुखुराका चल्ला पठाउने भइरहेको छ। स्वदेशमै लगानी गरेर व्यवसाय सञ्चालन गर्न सकियो भने अरूलाई समेत रोजगारी दिँदै सफल उद्यमी बन्न सकिन्छ भन्ने पुनले आम युवा माझ गतिलो उदाहरण प्रस्तुत गरेका छन्। सुरुवाती समयमा परिवारबाट नै व्यवसाय सञ्चालन गरेको भए पनि पुनले हाल नै 9 जनालाई रोजगारी दिएका छन्। देशमै केही गर्नुपर्छ भन्ने भावना बोकेका पुनले युवा अवस्थामा विदेशमा श्रम बेचेर बुढ्यौलीमा नेपालमा आउँदा देशमा भयावह स्थिति सिर्जना हुन सक्ने बताउँछन्।
देशमै केही गर्नुपर्छ, अब हामीले नगर्यो भने त देश त अब तपाईँ विदेश जाने, अब यहाँ चाहिँ बुढाबुढीहरू केटाकेटीहरू मात्रै नेपालमा बस्ने, अनि लास्टमा अब बल सकेपछि उमेर पुगेपछि रिटायर लाइफको लागि मात्रै नेपाल आउने भने त यहाँ त यो त भयावह स्थिति हुन्छ। हामीले नै यहीँ उत्पादन केही नगरिकन अब विदेशबाट पैसा रेमिट्यान्स आए पनि हामीले त्यो रेमिट्यान्सलाई राख्न सक्दैनौँ, किन भन्दा सबै खरिद गरेर खानुपर्ने भएपछि त्यो पैसा त सबै बाहिर जान्छ। हामीले नै यहीँ उत्पादन गरियो भने बल्ल त्यो पैसाहरूको हामी यहीँ इन्भेस्ट गर्न सक्छौँ या सेभिङ गर्न सक्छौँ। देश त झन् दयनीय स्थिति हुन्छ। त्यस कारणले सम्पूर्ण युवाहरूलाई अब सबैलाई त एकैचोटि ल्याउन नसकेला, र पनि बिस्तारै युवाहरूले चाहिँ बिस्तारै बिस्तारै पर्सेन्टेज कम गर्ने, विदेश जाने जति भोल्युममा गइरहेछ, दिनमा 1500 गइरहेछ भने 1000मा 1200मा घटाएर वर्षैपछि त्यसरी त्यो युवाहरूलाई रोक्न सकेर यहीँ देशमा केही गर्ने वातावरण बनाउनु पर्यो। सरकारले पनि त्यसलाई अब इन्करेज गर्नु पर्यो, उनीहरूलाई प्रोत्साहन गर्नु पर्यो। त्यसको लागि वातावरण बनाइदियो भने देशलाई रोक्न सक्छ होला युवाहरूलाई।
पढेपछि जागिर नै गर्नुपर्छ भन्ने भावना हटाउनु पर्ने भन्दै व्यवसाय सञ्चालन गरेर सफल उद्यमी बन्न सकिने उदाहरण रुद्र पुनले प्रस्तुत गरेका छन्।
पुनले सञ्चालन गरेको फेमिली पोल्ट्री फार्म विस्तार गरेर व्यवसायमा लगानी बढाउने योजना छ। जुन क्षेत्रमा रुचि छ त्यही क्षेत्रमा लगानी र मेहनत गर्ने हो भने खेर नजाने पक्का छ। समाजमा थोरै पैसा बटुलेर उद्यममा होमिएका युवा पुस्ताले आफूलाई सफल उद्यमीका रूपमा भित्र्याएका मात्रै छैनन्, अरूलाई पनि अवसर दिएका छन्। परनिर्भरता अन्त्य गर्ने अभियान चलाएका छन्। राज्यले नोकरी दिएन भनेर धारे हात लगाउनु व्यर्थ छ। जब तपाईँ आफै काममा होमिनुहुन्छ र अभ्यस्त बन्नुहुनेछ, त्यो दिन कुनै पुरस्कार सम्मान रिकापीमा बोकेर राज्य तपाईँकै आँगनमा आइपुग्नेछ, ढिलो चाँडो।
निराश नबनौँ, आफ्नै भूगोलमा सम्भावना सूची तयार पारौँ, समय व्यवस्थापन गरौँ, आफ्नै माटो सुमसुम्याउँ, जे सम्भव छ त्यही उद्यम गरौँ, भूगोल सुहाउँदो व्यवसाय गरौँ, आफू पनि आत्मनिर्भर देखियौँ, स्वरोजगार बनाऔँ, अरूलाई पनि रोजगारी दिउँ। तपाईँको स्वरोजगार बन्ने अभियानमा युवा तथा साना व्यवसायी स्वरोजगार कोष, राष्ट्रिय युवा परिषद पनि सहयोगी बन्न सक्छ। त्यहाँ तपाईँ जस्ता उद्यम गर्न चाहनेलाई प्रमाणपत्रका आधारमा र बिना धितो ऋण पनि उपलब्ध हुन्छ। स्थानीय सहकारी संस्थाहरू पनि तपाईँको सपनामा सारथी बन्न सक्छन्। सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरकारको आजको श्रृङ्खला भिट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेटौँला। यो कार्यक्रम तपाईँ हाम्रो आधिकारिक युट्युब च्यानल ITV नेपालमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। अमेरिकाका पूर्व राष्ट्रपति अब्राहम लिङ्कनले भनेका छन्, हो म अलि सुस्त दौडन्छु तर पछाडि दौडिन्न। अर्थात् ढिलै होस् राम्रै होस्, काम गरिरहौँ, नतिजा पक्कै आउनेछ। नमस्कार।